इन्डोर आउटडोर जति पनि छ त्यो चाहिँ त्यहीँनिर नामहरू त्यहीँनिर छ भन्न खोजेको।
केमा चाहिँ सर त्यो
हामीले स्वास्थ्य संस्थालाई पठाउने इस्यु थ्रु रिक्वेजिसन हो।
यो डाइरेक्ट कमोडिटी इस्युको टाइपमा रिसिभिङ वेयरहाउसको ठाउँमा चाहिँ त्यहाँ क्याम्पेन भनेर सेलेक्ट गर्नु।
हामीले स्वास्थ्य संस्थाहरूलाई पठाउने इस्यु थ्रु रिक्वेजिसन हो सर?
होइन, डाइरेक्ट कमोडिटी इस्यु।
होइन त नि, यता त्यो डाइरेक्ट कम्युनिटी इस्युमा हो। ल।
ओपिडी, डिस्पेन्सरी, इमर्जेन्सी,
यो त सिधै कसैले माग्यो भने दिनेमा हो।
ब्लड एफेक्टेड एरिया।
यो त हाम्रो जस्तै अब हाम्रो हेल्थ पोस्टले यदि यो एलएमआइएस युज गरिरहेको छ भने हाम्रो स्टोरबाट हेल्थ पोस्ट त अब डाइरेक्ट खर्च गर्ने भयो नि त, त्यो त त्यहाँ चाहिँ अब खर्च सेन्टर भयो। अनि हामीले चाहिँ त्यहाँ अब स्टोरबाट झिकेसी केसमा चाहिँ हामीले हफा त बनाउनु परेन, खर्चकोमा गर्दै जाने हो।
हेल्थ पोस्टले चाहिँ होइन, हेल्थ पोस्टले चाहिँ त्यो क्याम्पेनभित्र गएर इन्डोर आउटडोर सेलेक्ट गर्नुपर्छ।
यहाँ अब एएनसी, इपिआई सेन्टर, ओआरएससी एफसिएचबीहरू छ नि त, हो त्यो कुराहरू मैले सोधेको।
हो, त्यो युज गर्नुपर्छ, डाइरेक्ट कमोडिटी इस्यु युज गर्नुपर्छ, डाइरेक्ट कमोडिटी युज गर्नुपर्छ। ल प्रिन्ट गर्नु त त्यो ग्राफ हेल्थ पोस्टहरूले युज गर्दाखेरि सोध्नुभयो उहाँले, प्रिन्ट गर्नु त। गर्दा नि हफा नै बनाउने, तर त्यहाँ सानो एउटा अप्सन राखेका छौँ हामीले, त्यसमा चाहिँ खर्च निकासा फारम प्रिन्ट हुन्छ। यो हफा बन्यो, तर हेल्थ पोस्टहरूले त हफा युज गर्नु पर्दैन, खर्च निकासा फारम युज गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्छ यो कमोडिटी इस्यु। त्यहाँ सेलेक्ट गर्ने अप्सन छ, त्यहाँ थुप्रो चिजहरू छन्। त्यहाँ चाहिँ इस्यु थ्रु रिक्वेजिसन भनेर सेलेक्ट गर्न सकिन्छ टपको। अनि प्रिन्टको अप्सन गर्नुभयो भने यहाँनिर प्रिन्ट
लास्टसम्म जानु
गऱ्यो भने चाहिँ खर्च निकासा निस्किन्छ।
जस्तै
सधैँ एउटा कर्मचारीले माग्ने बुझ्ने अनि त्यही खर्च निकासा गर्ने,
ल जस्तै अब ओपिडी।
कहिलेकाहीँ हामीले हफा गरे हुन्छौँ, यहाँ हेर्नु है, कहिलेकाहीँ हफा गरे हुन्छौँ, प्रिन्ट चाहिँ खर्च निकासा फारम भनेर आयो भनेदेखि यही प्रिन्ट गरेर राख्ने होइन।
त्यो खर्च निकासा त्यहाँ।
यहाँनिर यो यहाँ अप्सन छ एउटा प्रिन्टको अप्सन हो यो, यतातिर छ, यहाँ क्लिक गरेर कमोडिटी इस्यु भनेर क्लिक गर्नुपर्छ।
त्यसरी निकासा पनि हफा पनि गर्नु मिल्छ।
त्यसरी त्यही चेन्ज गर्नु मिल्छ, हफामा प्रिन्ट गर्ने कि निकासा फारममा प्रिन्ट गर्ने भनेर।
दाखिला नपर्ने निकासी फारममा प्रिन्ट गर्नु पऱ्यो, दाखिला पार्नु पऱ्यो
हजुर,
सानो सानो
प्रिन्ट भइहाल्यो।
सानो सानो
रिसिप्ट प्लान त सकिसक्यो, रिसिप्ट प्लान सकिसक्यो। अरू
रिपोर्ट पेज नम्बर कसरी हेर्ने सर?
पेज नम्बर
डिस्पोज गर्नु छ भने पनि र डेलाई एक बनाउन पनि सकिन्छ आफ्नो आवश्यकता अनुसार।
बुझ्यो है, यो अलिकति कन्फ्युज छ, उहाँले अलिक प्रश्न पार्नु भएको छ। अनि यो यसको बारेमा के भन्न सक्नुहुन्छ? यो एएमसी, एएसएल, इओपी, यो
एसएल युपी भनेको म्याक्सिमम् स्टक लेभल त्यति हुनु पऱ्यो, युपीमा घट्नु भएन औषधिको क्वान्टिटी होइन।
हो, यो चाहिँ यो हाम्रो स्टोरको एएसएल र इओपी वेयरहाउस कन्फिगरेसन गरेर नि हेर्न सकिन्छ। यसमा चाहिँ यो कन्डमको एएमसी एभरेज मन्थली कन्जम्सन तपाईँहरूको चाहिँ आफूले काम गरिराखेपछि हफा बनाइसकेपछि दाखिला बनाइसकेपछि सिस्टमले आफै बनाइदिन्छ। एभरेज चाहिँ तपाईँलाई महिनाको 26,650 चाहिँ खर्च हुने रहेछ भनेर
सर त्यो 5 महिनापछि गर्छ कि अहिले गरिदिन्छ?
यो अहिले गरिदिन्छ, काम गरेर गरिहाल्छ।
एएसएल युएपी त 5 महिना र 1 महिनाको हिसाब हो भन्ने भयो त।
5 महिना र 1 महिनाको हिसाब गर्छ, तर हफा गर्ने बित्तिकै त्यसले थपिदिन्छ क्या क्वान्टिटी।
यसले सधैँ
1 3 5 त्यसरी गर्छ।
भनेपछि एभरेज चाहिँ चेन्ज भइराख्ने भयो होइन, काम गरे अनुसार चेन्ज भइराख्ने।
काम गरिरहेको छ, एएसएल इओपी उसले बढ्दै जान्छ। पहिले पहिले हामीले के गर्थ्यौँ, हामीले त अब एएसएल इओपी सधैँ निकाल्न सक्दैन थियो, त्यही भएर एक वर्षको लागि एकचोटि फिक्स गरेको थियो। तर अब सिस्टम लागू भइसकेपछि आफ्नो आवश्यकता अनुसार त्यसले एएसएल इओपी थपिदिँदै जान्छ।
अब तपाईँलाई चाहिँ हामीले सर्च गर्दा अन्त सर्च गर्दा पनि कति धेरै आइरहेको थियो भने अप्सनहरू, त्यस्तो नहोस् हामीलाई। अब यो सफ्टवेयर चाहिँ
जिन्सी खाता त्यो पाना नम्बर चाहिँ थप्न पाइयो तर
नफेरे नि भयो, फेर्छु भने भयो।
थप्न पाइयो।
फेर्न चाहिँ पाइएन। किन भनेदेखि हामीले कसैलाई हफा गर्दाखेरि पहिले चाहिँ कन्डमको जिन्सी खाता पाना नम्बर 1 हुन्छ, अनि अर्को संस्थालाई पाना जाँदाखेरि चाहिँ 2 हुन्छ, अनि कसैले अडिट गर्यो भने के हो यस्तो, यो कहिले 1 कहिले 2 जिन्सी खाता त्यस्तो हुन्छ भन्ने ठाउँ हुन्छ।
सर यो हफा र खर्च निकासा फारम नम्बर हुन्छ नि, यो अटोमेटिक यसमै हाम्रो जति निकाल्यो त्यसको जेनेरेट हुँदै जाने हो।
आफै थपिँदै जान्छ।
र सर यो खर्च निकासा फारम र हफाको दुइटैको चाहिँ सिरियली, जस्तै मैले फर्स्टमा हफा निकालेँ त्यसको एक भयो, खर्च निकासाको त्यसको नि त्यसको सिरियल बाई छुट्टै कि त्यही सिरियल सुरुकै आउँछ?
एक हो, त्यसको पनि एक हुन्छ। खर्च निकासा गर्नुभयो एक भयो,
सबै फारमको एक एक फारम
एक
हफा गर्नुभयो एक भयो, छुट्टा छुट्टै हो।
हफा निकासाको एक एक भिजा नम्बरै दिएर दिएको छ अनुसार।
चिज दुईटा चिजै छुट्टा छुट्टै हो। मलेको फारमै छुट्टा छुट्टै भएपछि हामीले नम्बर पनि छुट्टा छुट्टै नै दिन्छ।
तर अडिटलाई एक्युरेसी गर्नुहुन्न फेरि।
होइन, अडिट भनेकै मलेपका अडिट हुन्, उनीहरूले बनाएको फर्मेट हामीले युज गरिरहेका छौँ, उनीहरू हामीभन्दा धेरै जान्ने छन्। उनीहरूले त के गरिरहेका छन् भनेदेखि हामी कस्तो उसमा हुर्किरहेका छौँ, हामीले के प्र्याक्टिस गरिरहेका छौँ सबै थाहा छ, अनि आँखा चिम्लिदिन्छन् कति कुरोमा। तर उसलाई रिस उठ्यो, कसैलाई रिस उठ्यो, अब हिट गर्नु पर्यो भनेदेखि त्यसैलाई इस्यु उठाएर ठुलो ऊ पनि बनाइदिन सक्छन्।
त्यही त होइन, मिलाएर गर्न सक्यो भने त यसले झन् क्लियर भयो नि त, किन नभन्नु पर्ने, झन् पारदर्शी भयो त
त्यही त,
हो नि, क्लियर भयो।
फारम।
त्यही
थपिँदै हुन्छ। स्टोरलाई मिलाउनको लागि पनि स्टक एडजस्टमेन्ट युज गरिन्छ अरे, कसरी गरिन्छ त?
अब तपाईँको ओपनिङ ब्यालेन्स छ भने जस्तै अब हामी त अहिले सुरुमा छौँ, यो ओपनिङ ब्यालेन्समा छ।
ओपनिङ ब्यालेन्स उहाँले राखिसक्नुभयो, अब परेन ओपनिङ ब्यालेन्स, अरू के को लागि मिलाउन सकिन्छ त?
अब यसमा होइन कुनै कस्तो भने एक्सपायर्ड ड्रगहरू छ भने त्यसलाई पनि अब घटाउन सकिने भयो। अब नयाँ कसैले फेरि गरेछ भने प्रडक्टहरू आएको छ भने त्यसलाई पनि गर्नु पऱ्यो, ड्यामेजहरू भएकोहरू छ
ड्यामेज अक्सन र
नयाँ प्रोडक्ट आयो भने त हामीले दाखिला गर्नै पर्छ,
दाखिला
नयाँ त गर्नु पर्यो।
सर ड्यामेज अक्सन र
नयाँ आयो भने दाखिला गर्नुपर्छ।
त्यो एक्सपायर
ड्यामेज भयो भने अप्सनमा जानुपर्छ। अरू स्टोर केमा अरू मिलाउनको लागि केमा युज गर्न सकिन्छ यो?
एक्सपायर
कुनै आइडिया? जस्तै स्टोर मिलाउनकै लागि हो स्टक एडजस्टमेन्ट। जस्तो मेरो फिजिकल स्टोरमा चाहिँ एबी नम्बरको ब्याच छ, 1000 छ, सफ्टवेयरमा चाहिँ अरू कुनै ब्याचको छ भनेदेखि त्यो ब्याच अब फिजिकल्ली र सिस्टममा एउटै मिलाउनु पर्यो भनेदेखि चाहिँ पहिले सिस्टमको माइनस एडजस्टमेन्ट गर्ने, ब्याच करेक्सन माइनस गर्ने 1000 एबी ब्याचको, अनि पछि फेरि अर्को ब्याचको एड गर्ने। त्यसो गऱ्यो भनेदेखि अनि एउटै ब्याचको तल
ब्याच नम्बर मात्रै मिस्टेक भयो भने त्यहाँ जानु पर्यो।
त्यहाँ गएर करेक्सन गर्न सकिन्छ। जस्तो हेर्नु है त, ब्याच करेक्सन माइनस, कुनै एउटा ब्याच चेन्ज गर्ने, ब्याच करेक्सन माइनस गर्ने, हेर्नु है।
यो ओपनिङ ब्यालेन्स पनि हुन्छ।
ओपनिङ ब्यालेन्समा त गर्नै परेन
ओपनिङ ब्यालेन्स रङ भए पनि हामी मिलाउन मिल्ने रहेछ नि।
हो। ओपनिङ ब्यालेन्समा एउटा ब्याच रङ भयो भने त्यसलाई कसरी मिलाउने त भन्दा ब्याच करेक्सन माइनस गर्ने अहिले राखेको। अब
त्यही भएको छ नि सर मेरो मैले इन्ट्री गर्दाखेरि
के
ब्याच करेक्सन गर्ने।
जस्तै त हामीले त्यहाँ 110 गरेको
त्यो पनि मिलाउन मिल्छ। अब जस्तो जति सकेसम्म रिभर्स गरेकै राम्रो अहिले नै।
त्यही नै
तर मैले चाहिँ गर्दा हामीलाई 120 गरेको।
जस्तो पारासिटामोलको ब्याच हेरौँ है, पिएआरए गर्नु अनि इन्टर हान्ने, अनि केही नचलाउनु,
यसमा मात्र यसमा सबै रहेछ। जस्तै लस
इन्टर अब त्यहाँ सर्च गर्ने, फेरि त्यहाँ अर्कै गर्ने, फेरि मेट्नु त।
लस
जस्तो यो 2233 नम्बरको ब्याच चाहिँ सिस्टममा चाहिँ छ, माथिको एक नम्बरको, एक नम्बर सेलेक्ट गर्नु त, यो हाम्रो सिस्टममा चाहिँ तर स्टोरमा चाहिँ यो ब्याच छैन भनेदेखि यसको क्वान्टिटी 8995 रहेछ, यहाँ त्यति हालिदिनुहोस्, 8995 हालिदिनुहोस्, एड रेकर्ड गर्नुहोस्। यो माइनस भयो सिस्टमबाट,
नमस्ते हजुर। हुँदै हजुर।
त्यो ब्याच न त्यो ब्याचलाई मिलाउँदाखेरि होइन सर यो।
ब्याच मिलाउनु।
त्यो भाइहरूलाई
10
अब दुई चार दिन कुरा गर्ने प्रयास गर्दैछौँ हामी, अरू पनि छ क्या।
हजुर, अनि त्यही क्वान्टिटी प्लस गरेपछि हाम्रो बराबर हुन्छ ब्याच कलेक्सन।
यो अलिक गाह्रो हुन्छ, एक एकजनालाई गर्ने, त्यही भएर एउटा ग्रुपै बनाएर गर्नुपर्छ।
अब कुन ब्याचकोमा चाहिँ प्लस गर्ने, नयाँ गर्नु पऱ्यो, न्यु गर्ने, त्यहीँ भएको छ भनेदेखि त्यहीँ राख्ने। अघि माइनस भयो, अहिले प्लस हुन्छ।
सर यो एडजस्टमेन्ट रिजनहरू छ नि, यो कति हो सबैको यसो खर्र भनिदिनु न, किन रिजन के हो र कति बेला।
हजुर,
अब
चेन्ज भनेको के हो होइन?
त्यही
यो चाहिँ अब भ्याक्सिनको चाहिँ यो चाहिँ हुँदो रहेछ।
अब अलि यहीँबाट हेर्नु पर्ला नि, त्यति पनि देख्छु म।
त्यो भ्याक्सिन सिस्टममा
जस्तो access mode change, access mode change भनेको चाहिँ कस्तो भनेदेखि हामीले हेल्थ पोस्टको अहिले एलएमआइएस डाटा इन्ट्री गर्छौँ, अनि हेल्थ पोस्टको स्टक चाहिँ यहाँ हाम्रो सिस्टममा केही न केही बसिराखेको हुन्छ एलएमआइएसले गर्दा। अब उसलाई लाइभ गर्नु परेपछि त्यसको त्यो पहिलेको एलएमआइएस डाटा इन्ट्रीलाई क्लियर गर्नुपर्छ, त्यसैको लागि चाहिँ एक्सेस मोड चेन्ज भनेर राखेको हो। एलएमआइएसको डाटा जिरो बनाउनको लागि राखेको हो,
ए भन्नाले उही माथि सेन्टरबाट गर्ने।
हामीले गर्छौँ त्यो चाहिँ। हफा अनलाइन गर्ने बित्तिकै उसको एलएमआइएसमा इन्ट्री गरेको डाटा चाहिँ जिरो बनाउनको लागि राखिएको।
सर यो कहिलेसम्म हुन्छ सर यो चाहिँ?
हेल्थ पोस्टमा?
अब यो गण्डकी
हेल्थ पोस्टमा त अब हजुरहरूले रिक्वेस्ट पठाउने बित्तिकै हेल्थ पोस्टहरूमा पनि हामी लाइभ गर्न सक्छौँ, युजर नेम पासवर्ड दिन सक्छौँ।
ट्रेनिङ
ट्रेनिङ त हजुरहरूले दिनुपर्छ, अब हजुरहरूलाई हामीले दियौँ, हजुरले दिनुपर्छ।
त्यसमा यो सालको बजेटै छैन।
सबभन्दा धेरै पैसा अहिले नगरपालिकामा छ भन्ने सुनिन्छ।
यो मैले अहिले भन्नु भने पहिला आफ्नो समस्या र त्यो आफ्नो गुनासो गर्छु मान्छे, अनि सरहरूलाई ट्याक्क हामीले पत्र लेख्नुपर्छ क्या, त्यो कहाँ हुन्छ? तपाईँ त्यहाँ टेन्सन नगर्नु। गण्डकी प्रदेशको पहिलोचोटि भएको तनहुँ जिल्ला हो, त्यतै स्वास्थ्य कर्मीको पहिलोचोटि पार्नलाई म त प्रयत्न गर्छु नि त, यत्रो पैसा पाएको मान्छे। अहिले मलाई भनेको आधिकारिक हुन्छ क्या, होइन सर?
हो सर, एकदम सही हो सर।
हामीले सबैले माग गरेर लेखिदिउँ तपाईँलाई,
ग्रुप हुन पर्यो, अनि त्यहाँ सरहरू आयो हुन्छ।
बर्दिया र सुर्खेतको सबै हेल्थ पोस्टमा यो सिस्टम छ, सबै हेल्थ पोस्टमा। हामीले अर्घाखाँचीमा पनि सुरु गरेका थियौँ, अर्घाखाँचीमा चाहिँ सक्सेस हुन सकेन।
ल एक्सर्साइज
अब रिटर्न फ्रम सप्लायर भनेको चाहिँ कहिलेकाहीँ के गर्छ भनेदेखि सप्लायरले हामीसँग भएको स्टक उसलाई दिनुपर्ने हुन्छ र उसले हामीलाई पछि फेरि फिर्ता ल्याइदिन्छ। जस्तो कुनै पनि ड्यामेज भयो भने अब उसलाई हफा गर्ने कुरो भएन, त्यही भएर हामीले रिटर्न टु सप्लायर भनेर सप्लायरलाई रिटर्न दिने प्लसको फेरि उसँग लिने भनेपछि रिटर्न फ्रम सप्लायर भनेपछि त्यो लिने भयो। यस्ता यस्ता थुप्रै रिजन छन्, आफूलाई जुन आवश्यक पर्छ त्यही अनुसार सेलेक्ट गरिदिनु न। अनि फेरि यो एउटा अर्को छ, रिटर्न फ्रम हेल्थ फेसिलिटी यो चाहिँ कस्तो स्थितिमा युज गर्छौँ भनेदेखि हामीले भ्याक्सिनहरू हेल्थ पोस्टलाई दिन्छौँ, सबै युज गर्दैन, पछि फेरि उहाँहरूले युज नभएको फिर्ता दिनुहुन्छ, तर हफा त उहाँहरूले बनाउनुहुन्न, बनाउनु त पर्ने हो। त्यत्तिकै दिने हुनाले हाम्रो यसमा चाहिँ रिटर्न फ्रम हेल्थ फेसिलिटी भनेर त्यसबाट एडजस्टमेन्ट गरेर प्लस गर्न सक्छौँ।
यसमा त धेरै छ, गर्दै गएर पछि थाहा होला।
धेरै छ, हामीलाई जति आवश्यक पर्छ थप्ने पनि हो, यतिले मात्रै पुगेन, तपाईँलाई केही थप्नु पर्यो भने भन्नुहोस्, हामी थपिदिइहाल्छौँ। ल जाउँ,
डाटा इन्ट्री गर्ने बेलामा चाहिँ अलिकति टाइम लिने रहेछ है, तपाईँहरूले
अब
खुलिहाल्यो।
यो फिचरको बारेमा भनिदिनु न, तपाईँले ठ्याक्क देखाउनु भएको थियो। हामीले एकचोटि अगाडि हेरिदिनु है। हामीले एलएमआई डाटा इन्ट्री गर्दाखेरि यो चारवटा प्रोडक्ट मात्रै देखिन्छ, सानो भयो। त्यसपछि उहाँले यहाँ कहाँ थिच्नुभयो, यो चाहिँ फुल पेजमा राखेर इन्ट्री गर्न पनि सकिन्छ।
इन्ट्री गर्ने बेलामा अलिक सहज हुने रहेछ।
तपाईँले यो युज गर्नुभएको थियो?
अब यहाँ
ओपनिङ ब्यालेन्स आफै आउँछ त भन्नु भएन नि तपाईँले, कसरी आउँछ आफै?
हामीले ओपनिङ ब्यालेन्स छ भने
होइन, कस्तो अवस्था ओपनिङ ब्यालेन्स? अघिल्लो त्रैमासिकमा इन्ट्री गरेको छ भने सेकेन्डमा आफै आउँछ।
भनेपछि त पहिलोचोटि चाहिँ सबै गर्नु पर्यो, त्यसपछि ओपनिङ ब्यालेन्स।
पहिलोचोटि नै पर्दैन, पहिलोचोटि उहाँहरूले अथवा कुनै एकचोटि इन्ट्री भइसकेको हुन्छ होइन, आज त इन्ट्री भइसक्यो नि, फर्स्ट क्वार्टरको तपाईँको सबै इन्ट्री भइसकेको छ। अब फर्स्ट क्वार्टरको इन्ट्री गर्दा आफै त्यो डाटा आइहाल्छ।
सबै संस्थाको
आफै आउँछ,
एकचोटि इन्ट्री गरेपछि सबै कुरा
नानीले गरिदिनु भएको छ।
हामी जिल्ला जिल्ला
अलि हल्का नि भयो नि।
100% त
त्यसै पदक
खोजी खोजी ल्याउनु भएको नि।
अब चाहिँ त्यसो भए
गर्नुहुन्छ ओपनिङ ब्यालेन्सबाट भनेर भनेपछि अनि
त्यो क्लियर गरिदिनु भयो।
त्यो क्लियर भयो।
त्यसो भए उहाँहरूलाई ओपनिङ ब्यालेन्स फेरि हाल्नु पर्यो।
ओपनिङ ब्यालेन्स हाल्नुपर्छ। किन ओपनिङ ब्यालेन्स हाल्नुपर्छ भने त्यसमा चाहिँ हामीले ब्याच एक्सपायरी डेट राखेको हुँदैनौँ नि त एलएमआइएसमा, अनि ओपनिङ ब्यालेन्समा चाहिँ ब्याच सहित राख्नुपर्ने भयो हुनाले के
त्यसको केही काम भएन थियो।
दुःख पाउँदाखेरि खुसी हुँदो रहेछ, के हो सर? अब एकचोटि रिपोर्ट हेरौँ न।
हफाले घटाउँदै जान्छ
हफाले घटाउँदै जान्छ, दाखिलाले थप्दै जान्छ।
यस्तो भन्छ अहिलेसम्म
अब कार्तिकमा हामीले त्रैमासिक पठाउनु पऱ्यो सर, होइन?
त्रैमासिक हजुरहरूले पठाउनु पर्दैन, आफै बनाउँछ तपाईँको, केही गर्नु पर्दैन।
इन्ट्री त गर्नु
हेल्पपोस्टहरूको पऱ्यो।
स्वास्थ्य संस्थाको चाहिँ यसमा हालिदिनु पर्यो, स्वास्थ्य संस्थाको चाहिँ हालिदिनु पर्यो। अब कुनै कुनै
अब त इकाइहरूको पनि तपाईँको स्वास्थ्य यस्तो सामुदायिक स्वास्थ्य इकाइहरूको छ नि त। अब हामीले कति बेला के भयो भन्नु परेन। अब जुन जुन कहाँहरू भएको छ तपाईँहरूका भएको छ त्यसैलाई मात्रै गर्नुहुन्छ नि त। अब सही पनि होइन सर? नभए हाम्रो त अझ राम्रो हुन्छ कि
संस्था नयाँ थपिया छ क्या सर, त्यो के गर्ने हो?
जति एउटा कुरो चाहिँ प्रश्न के हुनुहोस् भनेदेखि हजुर नगरपालिका हुनुभयो, पहिले जति जिल्लाको थियो त्यति तपाईँको काम छ, जस्तो तपाईँलाई एक आर्थिक वर्षमा मलाई कति औषधि चाहिन्छ भनेर क्यालकुलेट गर्ने भनेको यही देखाएर हो, एलएमआइएसको खर्च देखाएर। त्यही भएर स्वास्थ्य संस्था सबै स्वास्थ्य संस्थाको त्यो सामुदायिक स्वास्थ्य, नगर स्वास्थ्य जति पनि सबैको इन्ट्री गरिदिनुहोस्। त्यो हो भने चाहिँ सिस्टमले देखाउँछ मेरो एक वर्षमा यति खर्च भएको थियो, मलाई यति बजेट चाहिन्छ भनेर माग्न पनि सकिन्छ, नपुगेको अन्तबाट थप पनि हुन्छ।
नयाँ थप्न पर्यो भने हजुरहरूलाई
हामीलाई भन्ने, थप्ने, एलएमआइएस डाटा इन्ट्री गर्ने, नछुटाउने, त्यो भने खर्च देखिन्छ।
अहिले त कम्प्लिट
बजेट माग्न सकिन्छ।
डाटा इन्ट्री हामीले यसबाट नै गर्नु पऱ्यो है सर, अब यसपालिबाट नै।
इन्ट्री भइसकेको दिने
नयाँ संस्था थपियो।
केन्द्रमा प्रत्येक आर्थिक वर्षमा केन्द्रमा बजेटको लागि अब अरबौँ डलर, अरबौँ रुपियाँ माग्नुहुन्छ। अर्थ मन्त्रालयले त्यत्तिकै पत्याउँदैन। अर्थ मन्त्रालयका मान्छे एलएमआइएस युनिटमा आउनुहुन्छ, त्यसपछि मलाई एक वर्षमा टोटल इसेन्सियल ड्रग कति क्वान्टिटी खपत भएको छ देखाइदिनुहोस् भन्नुहुन्छ। अनि त्यो टोटल क्वान्टिटी खपत भएपछि त्यो मल्टिप्लाई बाई युनिट राइट लेखेपछि जति पैसा आउँछ त्यो बराबरको रकम दिनुहुन्छ। त्यत्तिकै यति चाहियो भनेर चाहिँ दिनुहुन्न उहाँहरूले पनि, आएर भेरिफाई गर्नुहुन्छ र दिनुहुन्छ। अनि खपत भनेको चाहिँ नगरपालिकाले आफूले गरेको निकासा चाहिँ खपतमा मानिँदैन। जिल्लाले आफूले निकासा गरे त्यो खपत हुँदैन। त्यो पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूले गरेको खपत नै ओरिजिनल खपत मानिन्छ, त्यसलाई मात्रै क्यालकुलेट गर्छ।
अर्थ त्यहाँनिर भयो नि त।
अब यसमा त अब तिनवटा किसिमको औषधि हुने भयो नि, होइन?
सेवा प्रदायक संस्थाबाट
त्यो तिनटै सरकारको औषधि हुन्छ, त्यसको के
त्यो त सबै त्यो खर्च नै सबै तपाईँकै कुनै सरकारको होइन नि त, त्यो त त्यहाँका व्यक्तिहरूले उपयोग गरेको।
होइन, त्यो खर्च अब कसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ? स्थानीय तहलाई कति पैसा दिने, प्रदेशलाई कति दिने, सेन्ट्रललाई त
जसले पैसा दिए पनि
त्यो चाहिँ फेरि छुट्टै नगरपालिकाले छुट्टै, केन्द्रले छुट्टै क्यालकुलेट गर्नुहुन्छ होला। तर नेपालभरि मलाई पारासिटामोल चाहिँ 4 करोडको चाहिन्छ भनेर क्यालकुलेट गर्नुहुन्छ पहिले, त्यसपछि आफूले कति किन्ने त्यो त फेरि उहाँको छुट्टै होला, त्यो कति कति दिने पर्सेन्ट होला, त्यो चाहिँ थाहा हुँदैन। तर औषधिको लागि, पारासिटामोलको लागि, फ्यामिली प्लानिङको कमोडिटिजको लागि कति छुट्याउने भन्ने बजेट चाहिँ त्यही निकासाको आधारमा गर्नुहुन्छ। अनि तपाईँले भन्दाखेरि पनि अर्को वर्ष मलाई 1 करोड 2 करोड कति चाहिन्छ त्यति माग्नु, कसरी चाहिन्छ त भन्दा मेरो एक वर्षमा खपत यति भएको छ, त्यसको आधारमा मलाई यति चाहियो भनेर माग्न सक्छ।
हामीले माग्दा पनि, हाम्रो पालिकासँग माग्दा पनि सजिलो भयो।
हो नि त, पालिकासँग पनि त अब नगर प्रमुखहरूलाई बुझाउन पनि यो एउटा ठुलो कुरो हुन्छ।
अब रिपोर्ट यसमा चाहिँ दुईवटा
अघि खोल्नु भएको थियो?
केही चेन्ज गर्नु परेन भने प्रिभ्यू गऱ्यो भने आफै आइहाल्छ।
तर कुनै क्वार्टर हामीलाई अर्कै क्वार्टर चाहियो भने चाहिँ ब्याक नगर्ने है, फेरि जानु त डिस्ट्रिक्ट लेभलमा अनि प्रिभ्यू गर्नु। हामी रिपोर्टमा अलिक झुकिन्छौँ, जस्तो प्रिभ्यू गऱ्यो रिपोर्ट आएन भनेदेखि फेरि ब्याक जान्छौँ, ब्याक जानु परेन। यो कुनामा सेटिङ भन्ने फङ्सन छ लास्टको, हो त्यहाँ क्लिक गरेर अब यहीँ क्यालेन्डरमा गएर क्वार्टर अथवा कुनै एउटा सेलेक्ट गर्न सक्छ।
अब तपाईँको कुनै पिरियड चेन्ज गर्नु पऱ्यो भने कुन क्वार्टर?
सेकेन्ड क्वार्टर हेर्नु तर 76-77को है, 77-78को त फर्स्ट क्वार्टर पनि छैन, सेकेन्ड पनि छैन।
तर राइट लगाउनु पर्छ
हो। दुईटा राखे पनि आउँछ, दुइटै आउँछ। ल प्रिभ्यू गर्नुहोस्।
दुईटा एकैचोटि आउँछ?
आउँछ।
एउटै फर्ममा कि दुईटा
दुईटा फर्ममा आउँछ, पेज फरक फरक आउँछ।
पेज त फरक होला,
जस्तै यो फर्स्ट क्वार्टरको लागि चाहिँ लाइभमा जानुहोस् माथि, हजुरहरूले काम गर्दै गर्नुहोस्, हामी यसो हेर्दै पनि जान्छौँ।
यो सर कता?
What do you
गाडी भाडा यहाँ पनि राख्यो।
त्यही छ,
एउटा एउटा
लगाउनु।
फोटो खिच्नु।
एकचोटि यसमा हेरौँ त, हामीले उसमै रियल उसमै स्यान्डबक्समा छोडेर धर्मार्थको होइन, ल खान्डे सामुदायिकको हेरौँ है।
जिल्लाले यहीँ हेर्नु न,
जिल्लाले इन्ट्री गरेकोलाई त्यही आधारमा मान्न सकिन्छ सर।
यसमा चाहिँ
लाइभमा नगर्नु है।
फर्स्ट क्वार्टर हान्नु त, फर्स्ट क्वार्टर
फर्स्ट क्वार्टर, यसको फोर्थ क्वार्टर,
चौथीको हाल्नु सर।
होइन, हामीले कति हाले त्यता?
फर्स्ट त सिद्धिएकै छैन, 77 फर्स्ट।
फर्स्ट नै सिद्धि होइन।
ए अँ, फोर्थ क्वार्टर हाल्नु।
यसको चाहिँ अगाडिको चेन्ज गर्न पाइयो।
चाहिँ अब उहाँले भरिदिनु भयो।
76-77को,
अँ,
फर्स्ट क्वार्टर हाम्रो
76-77को फोर्थ क्वार्टर इन्ट्री भयो नि सर 76-77को।
फोर्थ क्वार्टर। अँ,
फोर्थ क्वार्टर इन्ट्री गरिसक्नु भएको छ,
त्यसो भए यहाँ खोल्नु देखिनु पऱ्यो यो।
पछि नै त एकछिनमा आउँछ। कम्युनिटी त इन्ट्री गर्नु भएको ए रहेछ, यस गर्नु त, यस गर्नु त।
हाम्रो सबै रहेछ सर हेरेको।
खै सर यहाँ नि यहाँ सर
ए ऊ रहेछ।
यहाँ आएको छ रहेछ, ठिक छ।
50 5वटा इस्यु गरेर
भनेपछि हामीले ओपनिङ ब्यालेन्स हाल्नु परेन अहिले।
उयो तपाईँको अब फर्स्ट क्वार्टरमा उयो क्लोजिङ ब्यालेन्स छ नि 45 कति छ, टपमा जानु त सुरुमा माथि
हो।
45।
हो 45। अब त्यो फर्स्ट क्वार्टरमा सेल गर्ने त्यो 45 आउँछ।
ए अब यसको यो चाहिँ चेन्ज गरेपछि आउने भयो त।
ओपनिङ परेन तर अहिले त आउँदैन, किनभने त्यो
ए
अहिले यहाँ
आर्थिक वर्ष सकिएपछि मात्रै आउँछ। हजुर इनएक्टिभ गरिदिनु न, इनएक्टिभ गरिदिनु।
निकासामा आएको क्या।
होइन, इस्यु थ्रु गरेनौँ हामीले, अहिले डाइरेक्टमै गरे हो।
अब यो कम्युनिटी यो इस्युमा गयो त बल्ल हफा आयो,
कम्युनिटी इस्यु हस्तान्तरण फारम,
ए
अब आयो बल्ल।
यसमा चाहिँ नाम पनि आयो, कोटा एयरपोर्ट तनहुँ, अब लाने व्यक्तिको
सबै कुरा आयो।
अब हाम्रो नगरपालिकाको यस्तो बनाइदिँदै हुँदो रहेछ।
नाम
अँ, बनाइदिँदै हुनुभएको। ए ल ठिक भयो ल, त्यो चाहिँ सम्झिन पऱ्यो।
एकचोटि यो सिटिजेड हेर्नु
के गर्ने भयो त भन्दा प्रिन्ट प्रिभ्यू गर्दाखेरि हामी यहाँ यसरी आइदियो है। खोल्न फेरि कति टाइम लिन्छ।
इस्यु थ्रु रिक्वेजिसन, हामीले त इस्यु थ्रु रिक्वेजिसनमा
अनि बढी भए पनि त्यता नि त्यो फिर्ता
मलाई अझ
ल न, सिटिजेड हेर्नु त
डाइरेक्ट कम्युनिटी इस्यु
हामीले यसमा जाँदा पनि होइन,
त्यसबाट गरे हामीले
अनि यसबाट गयो भने चाहिँ नि त्यहीँ जानु गएर फेरि हफा नै निकाल्न नि मिल्छ।
मिल्छ।
यहाँबाट हफा निकाल्नु पऱ्यो भने चाहिँ कम्युनिटी इस्यु एनपी गरेर प्रिन्ट गर्नेपछि
उहाँले के हो हेर्नु भन्नुभएको छ?
ए अघि हामीले यसबाट भरेको यो डाइरेक्ट कम्युनिटी इस्युबाट भरेको डेटा चाहिँ यसमा आउने रहेछ बल्ल हस्तान्तरण फारम भएर।
अँ,
हेरौँ है त आउँदैछ कि
के अरे भिज्दै भत्ता खान पाइन्छ
हस्तान्तरण फारम भनेर हामीले जुन चाहिँ यो डाइरेक्ट कम्युनिटी इस्युबाट भरेको डेटा चाहिँ
दुइटैबाट आयो होइन सर? अँ
त्यो घिरिङ पालिका भएको ठाउँलाई के भन्छ अरे?
यही इस्यु थ्रु रिक्विजिसनमै आउने रहेछ कि।
घिरिङ गाउँपालिका भएको ठाउँलाई के भन्छ अरे?
ए
पोखरी छाप।
यहाँ पोखरी चाप लेख्ने हो।
पोखरी छाप लेख्ने होइन?
यो हामीले हफा बनाउँदाखेरि, हफा बनाउँदा सामान बुझाउनेको नाम भनेपछि अब नाम डिस्प्ले हुन्छ, अनि यहाँनिर चाहिँ कार्यालय प्रमुखको नाम डिस्प्ले हुन्छ। यो चाहिँ को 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 नाम राख्ने एकचोटि मलाई नाम दिइदिनु न जग्गामा लेखेर।
प्रमुख प्रशासकीयको लेख्नु पर्ने होला हामीले
अब जसले सामान बुझाउँदा कसले साइन गर्नुहुन्छ?
साइन गर्नुहुन्छ।
अब अर्को एउटा अप्सन चाहिँ हजुर
अहिलेसम्म त गरिरहेको सही गराउनु न हफा।
एउटा अर्को अप्सन पनि छ, तर एकैछिन है। अब के गरी उहाँ नाम आउँछ, अब उहाँ हुनुहुन्न तर सामान चाहिँ दिनुपर्छ भन्ने लाग्यो भनेदेखि यहाँ यो नराख्दा नि हुन्छ, राख्नै पर्छ भन्ने छैन। यदि राख्ने अर्को एउटा अप्सन चाहिँ के छ भने यहाँनिर गएर कम्युनिटी इस्यु एनपीको ठाउँमा कम्युनिटी इस्यु एनपिएल न्यू भन्ने छ, एनपिएल न्यू भन्ने छ। यहाँ गएर प्रिन्ट गऱ्यो भने त्यो खाली आउँछ, कसै पनि दुइटै खाली आउँछ।
दुइटै खालि आउँछ। त्यस्तो बेला त हामी नै हाकिम हुन पाइन्छ होइन।
हजुर त्यही हजुरहरूलाई हाकिम गर्नको लागि दुइटै खाली छोडिदिएको छ, दुइटै अप्सन
मतलब
हामी नै ठिक होला
छ।
ठिक छ, हाकिम त लेखिदिनु पर्छ, हामी त गराउँछौँ।
सर एउटा हामी गर्दैनौँ
जसको नाम राख्ने हो उहाँहरूको नाम लेखेर दिनु न, म इङ्ग्लिसमा लेखिदिनु है, यो इङ्ग्लिसमा डिस्प्ले हुन्छ यता। अनि दाखिलामा नि, दाखिलामा
सर। त्यो मान्छे चेन्ज भएपछि त्यहाँ चेन्ज गर्नु मिल्दैन सर होइन?
मान्छे चेन्ज भएपछि हजुरले हामीलाई एकचोटि खबर गर्नुपर्छ, अनि मान्छे चेन्ज हुन्छ।
ए झ्याउ रहेछ।
एनपी न्यू गर्न हजुरहरूलाई फोन गर्नु पर्यो।
एनबी न्युलाई पर्दैन, त्यो खालीको लागि पर्दैन।
ए मान्छे हाकिम चेन्ज भयो भने,
ए खाली गर्दा नै हुन्छ।
हाकिम चेन्ज भयो भने ठिक चाहियो।
हामी चेन्ज भयो भने
हजुर
लास्टमा पर्ने काम गर्न पर्ने मलाई
एक वर्ष चारवटा हाकिम फेरि हामीले
देखाउनु त सर, होइन निकालेको हामीले प्रिन्ट निकालेको।
निकालौँ त एउटा।
के को थियो अरे?
हेर्नु पर्यो।
त्यस्तै ठिक।
यही के यही डाइरेक्ट कम्युनिटी इस्युको।
अनि यो दाखिलामा बिचमा पनि आउँछ, बिचमा चाहिन्छ कि चाहिँदैन? बिचको चाहिँ सुरुको फाँटवालाको दस्तखत भन्छ।
फाँटवाला स्टोर जसले हेऱ्यो उसको भयो।
स्टोर जसले हो त्यही हो। भण्डार प्रमुखको भन्छ, अनि त्यसपछि कार्यालय प्रमुखको त लास्टमा आउँछ।
त्यो चाहिन्छ
शाखा प्रमुख र
अहिलेसम्म स्टोरहरू पनि कन्डिसन थियो, अब त
कार्यालय प्रमुखको त कहिले गर्नु जाने हो नि? एकपट्टि शाखा हुन्छ, एकपट्टि कार्यालय हुन्छ।
मिल्छ।
शाखाकै प्रमुखको राख्न ठिक होला।
राख्दा ठिकै होला सर, किनभने त्यहाँ अलिकति
कार्यालय प्रमुख भने प्रमाणित गर्ने भनेकै कार्यालय प्रमुख।
त्यो गर्ने चाहिँ शाखा प्रमुखले गर्ने भयो, तयार गरेर ट्याक्टु बनाउने चाहिँ
त्यो भण्डार प्रमुख भन्दा शाखा प्रमुख मिल्दैन।
स्टोर किपरको ठाउँमा त्यो दुइटै नाम दुइटै राख्न मिल्छ, यता पनि त्यही आउँछ, बिचमा पनि त्यही आउँछ। यता खाली हुन मिल्दैन, किनभने फाटवाला भनेपछि फाटवाला छोटो देखिए पनि त्यो जसले फाट हेऱ्यो उहाँ नै फाटवाला हो।
फाटवाला भनेको त स्टोर हेर्ने मान्छे,
स्टोर हेरेपछि फाटवाला हो। शाखा प्रमुख यो भण्डार प्रमुख भने नि उहाँ नि हो। यदि कसैलाई दिएको छ भने छुट्टै राख्ने हो, छैन भने खाली छोड्नुपर्छ त्यसमा भण्डार प्रमुखमा चाहिँ।
कोटामा पठाएको थियौँ नि कता
बैदी कोटा है, बैदी पठाएको।
कोटा कता गयो? यसमा कोटा हेल्थ पोस्ट।
प्रिन्ट आइसकेपछि बल्ल त्यो गर्ने हो कि पहिले प्रिन्ट आइसकेपछि
पदसहित राखिदिनु है।
एकपट्टि शाखा एकपट्टि कार्यालय प्रमुख।
होइन, यता गाउँपालिकाको त नराख्दा हुन्छ होला नि।
खै राख्ने अरे, अब कार्यालय प्रमुखको राख्ने नि
त साध्यै हुँदैन।
फाटवालाले औषधि दिन्छ, मैले साइन गरिदिन्छु।
कहाँ हो हाकिम हो, कहाँ हो, कहाँ हो, कार्यालय नै हो, कहाँ छ, कहाँ
होइन, त्यही भएर त्यहाँ खाली पनि अप्सन छ, खाली राखिदिनु।
स्वास्थ्य कार्यालयमा भएको भए हाकिम भएर गाडी लिएर हिँड्थ्यो भने हामी सानो मान्छेहरू।
नापे पनि ठुलै मान्छे, जोखे पनि ठुलै मान्छे।
त्यही बेला कोरोनाको बेला झन् तिलक दाईको टाउको हल्लुङ्गो भयो, मेरो टाउको गरुङ्गो भयो।
यो त फेरि गएरै गर्नुपर्छ, म्यानुफ्याक्चर पनि चाहियो।
नहाले हुन्छ रहेछ, बरु एक्सपायर चाहिँ खानुपर्छ।
तपाईँहरूको टाढा छ, आफ्नै आफ्नै राखेको
शाखाको प्रमुख राखेको।
शाखा प्रमुखको राख्दै हुन्छ क्या।
काम पऱ्यो।
हामीले चेन्ज गर्नु मिल्दैन हुन्छ अनि के चाहिँ कार्यालय प्रमुख त कहाँ खोज्न जानुपर्छ अनि।
हाम्रो नि धेरै
खाली राख्नु हुन्छ, पछि सही आफैले जसले गर्दा शाखा प्रमुखले गरिदिनु।
गर्ने
तपाईँ टाढा छ नि।
टाढा नि।
हाम्रो झन् दुईतिर छ
दुईतिर धेरै गाह्रो छ।
हाम्रो पनि त्यस्तै हो।
10 मिनट लाग्छ
मोटरसाइकल हुन्छ त्यो 5 मिनट 10 मिनट हजुर।
शाखा प्रमुख राख्दै नि सजिलो हुन्छ क्या।
नाम अनि खाली राख्ने, पछि शाखा प्रमुख गर्नुभयो अनि एकचोटि फाइल लगाएर हाल्छ गरेर त्यही जो छ
त्यो हो नि हो। त्यहाँ होइन हस्तान्तरण गर्ने कार्यालय प्रमुखको
नाम आयो होला होइन, राम
सामान बुझिलिनेको नाम होइन, अनि बुझिलिने कार्यालय प्रमुख ए यतापट्टिको भयो। ए ठिक ठिक। यहाँ चाहिँ शाखा प्रमुख भन्दै हुन्थ्यो क्या, होइन सर?
है।
यताचोटि म मिलाउँछु अनि उता उपाध्यक्ष अध्यक्षलाई फोन गरेर कहिले गर्ने पिसिआर भन्नु है।
यो स्टोर किपर, यता चाहिँ शाखा प्रमुख राखिदिए हुन्छ।
शाखा प्रमुख भन्दा हुन्छ क्या, हुन्छ त रे। अब यसो
त्यो साइन गर्न फेरि यहाँ औषधि लिने, उहाँ गएर
साइन गर्दै माग्यो होला।
अन्त
अनि फेरि त्यो त अव्यवहारिक हुन्छ कि, व्यवहारिकता पनि त हेर्न पऱ्यो नि यस्तो कुरा।
अँ भनेको
यसको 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 ब्यालेन्स कति आउँछ?
मिल्दो रहेछ।
ब्याट्रीको कति आउँछ? ओपनिङ गरेको अन्दाजी
थोरै थोरै मात्रै हालिरहेको छु क्या
त्यति पनि छैन,
यति। हजुर,
त कति भइसक्यो नि।
500 जति छ होला, जति छैन।
छ होला, तर थोरै थोरै हाल्छु कि अहिले कि पछि थप्ने फेरि काउन्ट गरेर।
त्यहाँबाट कति टाइम लाग्यो न।
जितना पठाएको छ।
सरले सब इन्ट्री
खातै बोकेर आयो भने त अब
सब इन्ट्री गरिसक्नु
रजिस्टर लिएर आउनु भएको छ। हामी नि जाने आउने गरेको भए त बोकेर आइन्थ्यो होला। अब यहीँ भइयो नि त हामी त।
अनि त्यही पनि हाम्रो जुन चाहिँ खातामा सबै छैन नि त स्टोरको। प्रमुख सरले नै मलाई अनि जिल्लाबाट आएको मात्रै इन्ट्री गर्नु भन्नुभयो। अन्तको मैले कुन चाहिँ नि इन्ट्री गरेन, त्यही भएर छैन क्या। हामीले चाहिँ पुरै निकाल्नै पर्छ स्टोरको। म निकाल्छु गएर बसाइलाई निकाल्छु अनि दुईजना गएर इन्ट्री गर्नु पर्यो। म निकाल्छु पहिला स्टोरको इन्ट्री गर्ने।
म्यानुफ्याक्चर डेट छैन।
एउटा माग फारम गरिदिनु, म यहाँबाट प्रिन्ट गर्छु अनि हजुरले साइन गरिदिनु न। त्यसपछि अनि करिब करिब हाम्रो काम सकियो आजलाई। अनि हामी लकडाउनतिर म भोलि
स्वास्थ्य कार्यालयलाई गर्ने हामीले होइन,
त्यो कार्यालयलाई हाल्ने कुरा भयो।
स्वास्थ्य कार्यालयलाई माग गर्ने
रिक्वेजिसन
सप्लायर
रिक्विजिसन फर्म। रिक्विजिसन होला नि।
पर्चेस अर्डर किन्ने
पर्चेस अर्डर भने त त्यो नि के अरे त्यो
हो सर।
रिक्विजिसन डिस्ट्रिब्युसन
रिक्विजिसन। हो त्यो, हो त्यो
कहाँ जानु पऱ्यो होइन? Health office Tanahun,
regular description केही चाहिएन। डिस्ट्रिक्ट
district Tanahun, health facility type health office
Tanahun,
कहाँ माग्ने? तनहुँ,
तनहुँलाई डिस्ट्रिक्ट
त्यहाँ छ।
तनहुँलाई माग गर्ने हो।
हो।
के सेलेक्ट बोर्डर चाहिँ के माग्ने?
के हजुर यो के हो होइन,
के माग्ने? एउटा आइटम, एउटा आइटम मात्र राखिदिइहाल्छ।
हेल्थ फेसिलिटी टाइप चाहिँ के राख्ने? हेल्थ अफिस,
जस्तो हामीले अब हेल्थ अफिसलाई प्यारासिटामोल
हुन्छ, कुनै माग्नु न, दुईवटा आइटम माग्नु न।
हेल्थ अफिस, हेल्थ
र
हेल्थ अफिससँग माग्ने है सर।
अफिस हो कि यहाँ चाहिँ हेल्थ अफिससँग माग्ने।
हेल्थ अफिससँग।
प्यारासिटामोल लेख्नु भयो नि।
अनि
वेयर हाउस चाहिँ हेल्थ अफिस तनहुँ।
तपाईँहरूले यो माग्नु भएको नोटिस चाहिँ कहाँ जान्छ?
यो स्वास्थ्य कार्यालयको होम पेजमा कम्युनिटी ऊ यो यतापट्टि त्यो कम्युनिटी प्लानमा जान्छ, रिसिभ प्लानमा जान्छ,
स्वास्थ्य कार्यालयको होम पेजमा कमोडिटी केमा? कमोडिटी रिसिप्ट प्लानमा जान्छ कि इस्यु
है, इस्यु
इस्यु प्लानमा
प्लानमा जान्छ?
इस्यु प्लानमा जान्छ।
जान्छ।
इस्यु प्लानमा।
के के राखौँ?
हो, यो बाहेक छ भने चाहिँ
बेटाडिन, प्रोभिडिन, बेटाडिन लेख्नु, पोभिडिन आयोडिन, पोभिडिन, पोभिडिन,
नेम राख्नु न, नाम राख्नु न, त्यो नामलाई यो नामबाट राख्ने
पिओ
POVIDION, povidone iodine, iodine नै हुन्छ, पोभिडिन आयोडिन।
भनेर दिनु न।
आयोडिन सोल्युसन राख्छौँ।
अँ हो त्यही हो।
यो राखौँ।
पोभिडिन
क्वान्टिटी कति राखौँ?
कति नि 50 फाइल, 50 बोतल।
50 बोतल। Add record.
अब अर्को नि,
सबै त्यहाँ दर्ता भएको सबै
अर्को
अर्को के मागौँ भने
हाल्छ 10 नम्बर
सबै होइन, हुँदैन सर।
अर्को चाहिँ
आउँदैन हाल्छ
अर्को के माग्ने भने
अरू आउँदैन।
अरू आउँदैन।
ड्राफ्ट सिधै ड्राफ्ट के रेकर्ड गरेर ड्राफ्ट
अर्को के माग्ने त, के माग्दा नि भयो।
एड रेकर्ड गरेर तल देख्यो अनि ड्राफ्ट गरिदिने,
एचआर
4
रिलिज रिलिज गर्ने।
रिलिज गरिदिने,
शून्य जोइन्ट रिफाम्पिसिन यो
अब रिप्लेस निकाल्नु चाहिँ
ट्याब्लेट
बस भने 672 ट्याब्लेट,
600
672 7।
ड्राफ्ट
हेप्पामा मात्रै लेखिदिनु भयो, हेप्पामा मात्रै भइदियो।
के हजुर
ड्राफ्ट गरियो। सिधाउनु भयो तपाईँहरूले?
सर्भिस लिएर अर्को दिनुपर्छ नि त, भइसक्यो।
पठाइसक्नुभयो? त्यस पछाडि रिलिज गरिदिउँ।
रिलिज गरिदिने, त्यसो गयो गयो। 400।
Print preview.
अब आउला, आयो। खै हेरौँ, खै सर हेरौँ।
तिनवटा काम गर्ने है होइन। रिक्वेस्ट एन्ड डिस्ट्रिब्युसन, यहाँ चाहिँ हामीले पठाएको रिक्वेस्ट चाहिँ यहाँ देखिरहेको छ।
चाहियो पछि नाम आफै लेखिरहनु भन्नुभयो भने फोन गरेर हामी राखिहाल्छौँ, केही फरक पर्दैन।
यसलाई क्यान्सल गर्न पनि पाइयो है। यहाँ एक्सनमा गएर रिभर्स गर्न पनि पाइयो, रिमाइन्डर पठाउन पनि पाइयो।
अब एक्सनमा गएर रिभर्स गरेर रिमाइन्डर गरिदिउँ न।
त्यो चाहिँ के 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 अरे सर त्यो नार्को चाहिँ?
रिभर्सले क्यान्सल गर्ने, क्लोज भइहाल्यो। रिमाइन्डरले म्यासेज पठाउने हिजो जस्तो, होल्ड गर्ने, पज गर्नलाई, डकुमेन्ट फ्लो यस्तो फ्लो कहाँबाट कहाँ कहाँ पुग्यो, हामीले रिक्वेस्ट मात्रै पठायौँ,
ए
हजुर,
ए अँ
कहाँबाट यता गएको छैन।
रिमाइन्डरमा राखिदिउँला, उनीहरूले याद गराउनलाई आज।
रिमाइन्डरमा जानु पऱ्यो, कहाँ जानु पऱ्यो?
हजुर,
यो डिपो इन्जेक्सन इन्जेक्टेबलमा।
रिमाइन्डर जान कुन 4 5 5 है
यो ड्राफ्टको सिम्बल, यो रिलिज भएको सिम्बल,
लास्टमा त्यसरी भित्र बोल्दै हेर्नु पऱ्यो है।
ग्रिन।
दुइटैको सिम्बल ग्रिन आउनु पर्ने हो।
आयो।
होइन।